Nawalpur Media and Research Private लिमिटेडद्वारा आयोजित फर्स्ट नवलपुर इडियो फेयर 2019मा हामी छौँ र आज दोस्रो दिनमा छौँ। यो कार्यक्रम तपाईँको माझमा जोडिरहेका छौँ फेसबुकबाट, सँगै तपाईँले रेडियोबाट पनि यति बेला हामीलाई प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ। र विशेष गरी नवलपुरमा हामीले पहिलो प्रयोग पनि गरेका हौँ। हामीलाई धेरै नवलपुर, चितवन र काठमाडौँका कलेज तथा कन्सल्टेन्सीहरूले सहकार्य पनि गर्नुभएको छ र सबैलाई विशेष आभार पनि प्रकट गर्न चाहन्छौँ। र यति बेला म छु, पहिलो स्टल छ एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसमा छौँ। एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसका काउसोती इन्चार्ज, काउसोती शाखाका इन्चार्ज रेशम गौतम सर हामीसँग हुनुहुन्छ। उहाँसँग छोटो कुराकानी म यहाँबाट जोड्छु। सरलाई स्वागत छ नवलपुर एफएम।
धन्यवाद सर।
जस्तो नवलपुर एफएमले फर्स्ट नवलपुर इडियो फेयरको आयोजना गर्यो, जसमा तपाईँहरूले पनि सहकार्य गर्नुभयो, यसप्रति हामी विशेष आभारी छौँ। जस्तो यो इडियो फेयर विद्यार्थीका लागि कतिको प्रभावकारी महसुस गर्नुभयो तपाईँले?
नवलपुर जस्तो ठाउँमा चाहिँ नवलपुर एफएमले यतिको एउटा एजुकेसन फेयर गर्नु एकदम हाम्रो लागि धेरै ठुलो कुरा हो। विभिन्न विद्यार्थीहरू आउनुभएको छ विभिन्न ठाउँहरूबाट, उहाँहरू अब के पढ्ने कहाँ जाने भन्ने चाहिँ कौतूहलता लिएर आउनुभएको छ। त्यसको लागि चाहिँ हामीले एउटा एजुकेसन फेयर गर्दाखेरि चाहिँ स्टुडेन्टलाई चाहिँ उनीहरूको भविष्यमा चाहिँ के गर्ने, कहाँ जाने, कसरी पढ्ने भन्ने कुराको चाहिँ एउटा काउन्सिलिङ दिइरहेका छौँ। त्यसको लागि चाहिँ नवलपुर एफएमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
जस्तो विशेष गरी Expert Education and Visa Services, यसका मुख्य काम जस्तो हुन त सबैलाई थाहा भएकै कुरा हो, यहाँ अस्ट्रेलियाको पठाउने काम गर्नुहुन्छ, आइएल्स गराउनुहुन्छ भन्ने कुराहरू, यहाँको थप विशेषताको बारेमा जानकारी गराइदिनुहोस्।
Expert Education and Visa Services Kawasoti ब्रान्चले चाहिँ +2 पढिसकेपछि अथवा ब्याचलर पढिसकेपछिका स्टुडेन्टहरूलाई चाहिँ आइएल्स पढाउने र प्रोसेसिङको लागि चाहिँ सबै हामी काउसोती अफिसबाटै सबै काम गर्ने भएकोले चाहिँ विभिन्न अस्ट्रेलियाको विभिन्न सहरहरूमा विभिन्न कलेज अथवा युनिभर्सिटीहरूमा चाहिँ हामीले चाहिँ विद्यार्थीहरूलाई चाहिँ अध्ययनको लागि चाहिँ पठाउने काम गर्छौँ। त्यसको लागि चाहिँ काउसोती ब्रान्चमा एकचोटि स्टुडेन्टहरू आएर भिजिट गर्नुभयो भने हाम्रो सर्भिसको बारेमा, हाम्रो चाहिँ सेवा सुविधाहरूको बारेमा चाहिँ स्टुडेन्ट आफैले चाहिँ थाहा पाउन सक्नुहुनेछ।
जस्तो म थोरै जोडिहाल्छु, अहिले पछिल्लो समय युवाहरू अस्ट्रेलिया स्टुडेन्ट भिजामा जानको लागि एकदम होमिरहेको हामी देख्छौँ कि, र तपाईँले पनि थाहा पाउनु भएकै कुरा हो, मिडियामा जुन एआइबिटीका काण्डहरू होइन, जस्तो स्टुडेन्टले दुःख पाए भन्ने कुराहरू पनि धेरै आइरहेका हुन्छन्। त्यसमध्येमा हामी एक्सपर्टले चाहिँ एउटा स्टुडेन्टको विश्वास जितेर एक किसिमको सेवा दिइरहेका छौँ भन्नेमा चाहिँ कसरी विश्वस्त गराउनुहुन्छ?
अब अस्ट्रेलिया जाने भन्दैमा चाहिँ अब स्टुडेन्टहरूले चाहिँ बुझ्दै नबुझी अस्ट्रेलियाको बारेमा थाहा नहुँदै त्यत्तिकै पनि चाहिँ यत्तिकै होमिने कामहरू गइरहेका छन्। म के भन्छु भन्दा अस्ट्रेलिया जानु छ भने अस्ट्रेलिया पढ्न जाने हो, त्यहाँ गएर धेरै स्ट्रगल गर्नुपर्छ आफूले पढ्नको लागि। त्यो भएर पहिला अस्ट्रेलियाको बारेमा बुझौँ, कलेजको बारेमा अध्ययन गरौँ, त्यसपछि मात्रै बल्ल एजुकेसन फिल्डमा चाहिँ आएर कन्सल्टेन्सीमा भिजिट गर्नु होला। त्यसपछि हामीले चाहिँ आइडियाहरू चाहिँ दिन्छौँ, कहाँ जाने, कुन कलेज जाने भन्ने दिन्छौँ। तर हामीले भनेको ठाउँमा मात्रै स्टुडेन्ट जानुपर्छ भन्ने छैन। स्टुडेन्ट आफूले पहिला रिसर्च गर्नु पऱ्यो, रिसर्च गरिसकेपछि बल्ल म यो ठाउँमा जान्छु भनेर चाहिँ स्टुडेन्टले भनेपछि बल्ल हामी फर्दर कामहरू चाहिँ गर्छौँ।
हस्, महत्त्वपूर्ण समय।
Thank you so much.
हजुर, भर्खरै मैले कुराकानीको क्रमलाई जोडेको थिएँ। Expert Education and Visa Services Kawasoti in-charge हुनुहुन्थ्यो रेशम गौतम सर। विशेष गरी जुन अस्ट्रेलिया पढ्नका लागि अहिले पछिल्लो समय युवा पुस्ताहरू निकै होमिरहेका देख्छौँ, त्यसमध्येमा पनि धेरै कन्सल्टेन्सीहरू च्याउ उम्रिए जस्तै उम्रिएका छन्। तीमध्येमा गुणस्तरयुक्त कन्सल्टेन्सी कुन हो अथवा कुन कन्सल्टेन्सीले राम्रो सेवा सुविधा दिन सक्छ, त्यसको खोजीमा रहने विद्यार्थीहरूका लागि एउटा उचित गन्तव्य पनि बन्न सक्छ एक्सपर्ट एजुकेसन, त्यो पनि जानकारी गराउन चाहन्छौँ। र यति बेला मैले देखिरहेको छु देवसुली आइसिटी दलदलेबाट धेरै विद्यार्थी भाइ बहिनीहरू आइराख्नु भएको छ। उहाँहरूसँगको कुराकानी पनि हामीले कार्यक्रममा जोड्ने नै छौँ। विशेष गरी एजुकेसन फेयर भिजिट गर्दै गर्दा उहाँहरूले के कुरा सिक्नुभयो, एजुकेसन फेयरमा उहाँहरूले कस्ता कुराहरू सिक्नुभयो, सँगै उहाँहरूका कौतूहलता मेट्ने प्रयासमा हामी सफल भयौँ या भएनौँ, त्यसको बारेमा पनि उहाँहरू समक्षबाट त्यो प्रतिक्रिया, त्यो फिडब्याक लिने प्रयासमा हामी छौँ। हुन्छ, यो भिडियोलाई कन्टिन्यू गर्नेछौँ, तपाईँ हामीलाई हेर्दै गर्नुहोला।